1, 2, 3, go.
यो जुन इँटा मेरो हातमा छ, यो इँटा धेरै पुरानो इँटा हो। यो विजयपुरको इतिहाससँग सम्बन्धित यो इँटा आज हामीले विजयपुरमा बस्नुहुने प्रदिप श्रेष्ठको घरमा हामीले भेटेका छौँ र उहाँले पनि एकदम राम्रो संरक्षण गरेर राख्नु भएको छ। र यो किताब जस्तै आकारको इँटा छ र यसको लगभग चौडा एकदम सानो छ। यहाँ मेरो हातमा 3 इन्चको छ भने यसको लम्बाइ लगभग एक बिता र अलिकति केही बढी छ भने यसको यतातिर एक बिता मात्रै देखिरहेछ। यसले गर्दाखेरि पनि यो अत्यन्त ऐतिहासिक इँटा हो र विजयपुरमा भेटिएको यो इँटा सायद धेरै ऐतिहासिक इँटा हो भन्ने मलाई लागेको छ। किनभने अहिलेसम्म उहाँले चाहिँ यो पूजा कोठामा राखेर यसलाई संरक्षण गर्नुभएको छ। र त्योसँगै यहाँ मैले देखिरहेको चाहिँ जुन यहाँ अगाडि छ, यो पहिला विजयपुरको दरबारमा जुन प्रयोग हुने ढुङ्गा, जुन यो चाहिँ पहिला घर बनाउँदाखेरि झ्याल बनाइन्थ्यो भनेर चाहिँ भनिन्छ र यो पनि उहाँको घरमा संरक्षण गरेर राखिएको छ, आँगनमा छ। र यो सँगै अहिले मैले देखाइरहेको छु यो नजिकै यो 1.5 फिटको चौडा र 6 फिटभन्दा लामो यो ढुङ्गा, यस्ता ढुङ्गाहरू विजयपुरमा यत्रतत्र छरिएको अवस्थामा छन् र संरक्षण र सम्वर्धनको अभावमा अहिले पनि यस्ता ढुङ्गाहरू चाहिँ यत्रतत्र छरिएका छन्, संरक्षणविहीन छन्, हराइरहेका छन्। यस्ता कुरालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यादै गरेको।